हेलो नमस्ते, आज पनि म नयाँ भ्लग लिएर आइसकेको छु नयाँ नयाँ मान्छेसँग है। म छु दिपेन्द्र अनि मेरो साथमा छ शबनम भाइ अनि मेरो दुईटा छोरीहरू है। यतिखेर हामी खैर नगरपालिका 12 कुमरोजमा जाँदैछौँ है। आज हामी जन्मिएको पुरानो गाउँमा जाँदैछौँ। अब हामी जाँदाखेरि भरतपुर महानगर 12बाट कुमरोज जाँदैछौँ है। अब यतिखेर हामी भरतपुर हुँदै गर्दाखेरि टिकुल जङ्गल पार गरेर हामी यतिखेर यो सौराहाको पुल अर्थात्
चित्रसारी पुल,
चित्रसारी पुलनिर क्रस हुँदैछौँ है। अब हेर्दै जानुहोस् त, भिडियो हेर्दै जान्छ है। अनि तपाईँहरूलाई रमाइलो लाग्दै जानेछ है। अब हामी यहाँ जति पनि टुरिज्म एरियाहरू छ, होटलहरू छ, त्यो साइडबाट हुँदै हामी हाम्रो गन्तव्यतर्फ जाँदैछौँ।
कस्तो राम्रो फुलेको है तोरी बाली पहेँलो देखिया।
यतिखेर हुन्न पिकनिक खाने ठाउँ पनि होइन, पिकनिक खाने यही ठाउँमा खान्थ्यौँ हामी पहिला पहिला, अनि गाउँमा खान्थ्यौँ, रमाइलो हुन्थ्यो नि। अनि भुन्डा न भुन्डा आमालाई भाँचे खायो कि
अचम्म पऱ्यो कहाँ आएँ म भनेर,
होइन, निन्द्रा लाग्यो भने होला है।
नयाँ ठाउँमा सधैँ घरमा बसिरहेको कहाँ आएँ कहाँ आएँ भनेर।
तर भुन्डा।
यतिखेर हामी खैरे नगरपालिका 12मा छौँ र यो चाहिँ हामी पहिला बसेको घर हो। अनि यो हेर्न सक्नुहुन्छ, यो हाम्रो ठुलो दाइले चाहिँ भरतपुरबाट आएर बिहानै बेलुकै आएर पानी हालेर मान्छे लगाएर बनाउनु भएको घर यो। यतापट्टि हेर्नु, हाम्रो हराभरा तरकारी हेर्नुहोस्। अनि यता हेर्नुहोस्, हरियो परियो यो मुलाको साग भयो अब होइन। ल हेर्नुहोस्, यहाँ मुला पनि कत्रो फलेको छ। ल हेर्नुहोस्, यहाँ यो चाहिँ खुर्सानी, धनियाँ, यो चाहिँ कालो खुर्सानी। ल हेर्नुहोस् यहाँ कति राम्रो छ। म अझै पनि देख्छु। आम्मा, मैले होइन जहाँ बस्यो त्यहीँ फल्छ यता त तरकारीहरू, मल सल केही हाल्नै पर्दैन। ल हेर्नुहोस् यहाँ, ल कम्ती अनि यति साग, यति साग के यति कम्तीमा पनि केही नभयो भने पनि 400-500 रुपियाँ पर्छ सिजनमा, बेसिजनमा। ल हेर्नुहोस् के फल्दैन। यो तोरी फुल्ने बेला भयो। यो चाहिँ हाम्रो पुरानो घर हो कि, हामी पहिला यसमै बस्थ्यौँ। अनि यो चाहिँ म तपाईँलाई देखाउँछु है, यो चाहिँ हाम्रो पुरानो घर हो क्या, त्यही नभत्काएको हामीले चाहिँ। यो जस्तो त आजभन्दा भयो 50 60 70 धेरै वर्ष भयो होला। 50 सालमा हामी यता भनेपछि धेरै वर्ष भयो क्या। यो जस्तो हालेको त 15-20 वर्ष भयो होला, भयो अझै बढी भयो, 20 होइन होइन, म 30 वर्ष, 30 ल 28-29 वर्ष भयो होला जस्तै हालेको यो। 25देखि 25 26 27 वर्ष समथिङ भयो भनौँ न। कोही भएको छैन, कालो केही भएको छैन, चुइँदा पनि चुइँदै छैन क्या अहिलेसम्म। पहिला पहिला आउने जस्ताहरू यस्तो हुन्थ्यो, राम्रो। ल हेर्नु, यो चाहिँ हाम्रो बारी भयो। साग, हरियो परियो साग। यो चाहिँ ल हेर्नुहोस् कालो कर्कौला क्या, अचार खान नि हुन्छ, उ गर्न नि हुन्छ। यो चाहिँ हाम्रो पहिला कटर थियो, कटर चाहिँ हामीले फालिदियौँ, बोटसोट काट्यौँ के अरे। यतापट्टिको नि ऊ कातेहरू कति कति थियो यहाँ त, हेर्नु सिमीहरू फल्दैछ। पहिला पहिला हामीले सानामा चाहिँ होइन खुब माछा मारिन्थ्यो क्या, यहाँ नुहाइन्थ्यो पनि होइन, खुब माछा मारिन्थ्यो क्या। कति राम्रो ठाउँ छ ल हेर्नुहोस्। म त्यो देख्नु भएको चाहिँ माछा मत्स्य फार्म हो क्या। त्यो डोरी लाउनु यसो देख्नु त्यो डोरी लगाएको छ नि, त्यो चाहिँ चराहरू नआओस् भनेर माछा नटिपोस् भनेर हो क्या। जता गयो त्यतै हरियाली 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 नै छ, हरियाली सागसब्जी हरियाली। ऊ त्यो चाहिँ हाम्रो सानबुवा हो क्या, उहाँ चाहिँ हाम्रो सानबुवा हो क्या। त्यो एक्लो देख्नु भएको नि फाँटमा हाम्रो सानो बुवा हो। ल एउटा मेरो कान्छी छोरी यता सुतिरहेको छ, गमक्क फुलेको छ। ल ल ल ल ल बेटु ल, ओहो नि तिमीलाई साह्रै गाह्रो भयो नि है, हाँसिदेऊ किलिलिली। अर्को छोरी उहाँ घुम्नु जाने घुम्नु जाने है।
धेरै खान्छ छोरीले, सुती खाने। ल बहिनी भाटा हौ, बहिनी भाटा हौ। ल चुप्प लाग्ने है। ल हेर्नुहोस् कस्तो छ त हाम्रो घर, हाम्रो ठाउँ, हाम्रो गाउँ।
यहाँ आएर बस न बहिनी भन्छ, आऊ त बाहिर।
यो चाहिँ हाम्रो काकीको घर हो के। हाम्रो उमेशको मम्मीको, भुरुदाईको मम्मीको घर हो यो चाहिँ। अहिले उहाँ काकी अमेरिका हुनुहुन्छ, अनि कहिले पर्छ कहिले अमेरिका बस्नुहुन्छ हाम्रो काकी चाहिँ। तर काकीलाई मैले नभेटेको पनि धेरै भयो, तर काकीको घर हेरेर चित्त बुझाउँछु, काकी यहीँ भएको जस्तो मलाई अनुभव हुन्छ। यो चाहिँ हाम्रो रामशरण दाईको घर, रामशरण बर्तौला दाईको घर। त्यो टावर छ नि, टावर, ट्विन टावर जस्तो क्या माथिपट्टि, त्यो ट्विन टावर भनेर झुक्किनु होला फेरि, त्यो चाहिँ त्यो एनटिसीको टावर हो क्या त्यो चाहिँ। तर यो गाउँमा सबभन्दा पहिला टावर त्यहाँ राख्दा चाहिँ हामी खुसी भएको थियौँ कि, किनभने हाम्रो घरमा चाँडै नेटवर्क टिप्थ्यो क्या, त्यही भएर। यो चाहिँ हाम्रो सुपाको साग हो, हरियाली छ। उहाँ चाहिँ हाम्रो यहाँ घरमा बस्नु भएको दिदी हो। म तपाईँलाई जिरे खुर्सानी देखाउँछु, जिरे खुर्सानी है त, यो जिरे खुर्सानी यो हाम्रो यहाँ घरमा 1 2 3 4 5 थरीको जिरे खुर्सानी छ क्या। हेर्नुहोस् यहाँ, हेर्नुहोस् कति पिरो हुन्छ यो, धेरैजनाले खानु भएको छ होला यो। अब हाम्रो भाइले यहाँ कुटो कोदालो गर्दैछ। यो राजमा हो, यो राजमा चाहिँ गोड्न पर्ने भएको कारणले गर्दाखेरि हामीले गोडेका छौँ। हजुर पछि देख्नु भयो नि तपाईँहरू त्यो बारीमा, ल हेर्नुहोस् यहाँ। यो चाहिँ यसको नाम चाहिँ बक्कुल्ला हो, बक्कुल्ला, बक्कुल्ला छपक्कै बारीमा सेतो छ, ल हेर्नुहोस्, बक्कुल्ला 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 बक्कुल्ला। ल यसरी गोड्नुपर्छ। म चाहिँ भिडियो बनाउने मात्रै मान्छे हो, त्यसैले हो। साग टिप्छ यो फर्सीको मुन्टालाई हेर्नुहोस्। खुर्सानी ढलेछ, करेला कर्कौला उतापट्टि उ छ, उता देख्नु भएको यो रुखको उतापट्टि साइडमा चाहिँ भएको अदुवा।
किन?
ल हेर्नुहोस् यहाँ
अनि
यो साग लिएर जाने, मुला लिएर जाने, यो टक्क लाने,
लायो त
चट्क लाएर गुन्द्रुक हाल्ने, मजाले घाममा सुकाएर गुन्द्रुक हाल्ने,
आइहाल्छ बहिनी के रातभरि बहिनी
कति राम्रो हुन्छ, रमाइलो।
भोलि पनि दुईवटा खाएको रे नानी
यहाँ भेटेको छोरी हो यो।
भेट्या हो,
ओ त्यहाँ लड्छ लड्छ छोरी,
भेट्या हो। कति पर्छ नि छोरी? यता हेर्नु, आमाको यता हेर्नु, कति पर्ने हो नि तिमी? ए त्यति पर्छ? कति पर्छ अब? हामी नानीसँग भण्डारै
यो त हाम्रो सानबुवाको छोरी हो कि क्या हो कान्छी चाहिँ?
होइन, त्यही आएको
हँ सेमना त्यस्तै छ त हो।
सानो बाबुको छोरी।
अनि यतिखेर उनी अर्थात् मेरी श्रीमतीले साग टिप्दै छिन्। ल हेर्नुहोस्, तर यस्तो श्रेय चाहिँ मेरो सिधै श्रेय चाहिँ दिन मिल्दैन, किन यसको सबैभन्दा 1 लाख करोड पर्सेन्ट मेरो आमालाई जान्छ श्रेय चाहिँ।
ये लम्बा लम्बा पात किसका है?
किसका है? अन्त उताबाट यता आउने बित्तिकै लम्बा लम्बा पात किसका है? साग पनि चिनिसक्यो क्या रोपेर जाँदाखेरि ठुलो भएपछि। ल हाम्रो आमाले रोपेको कस्तो राम्रो छ।
ये लम्बा लम्बा पात।
ल अरे आमाले रोपेको सागहरू कति राम्रो राम्रो। फर्सी मुन्टा हो,
यहाँ मल थियो र पहिला,
मल थियो नि यहाँ।
त्यो त्यही भएर सागको पात कत्रो
मल थियो नि यहाँ।
बताइ।
पल्टनहरू रेडी हो? रेडी भयो पल्टनहरू?
आहा, कति मजा आउँछ यसो गरेर खेल्नलाई है। ए भुम्बो बाबु कहाँ लुकिन्छ? सरसफाइ भयो। भुन्टा मेरो छोरी।
नमान्ने मान्छे ठ्याठ्यारो पर्छ है, नमान्ने।